आफैलाई परमेश्वरको अधीनतामा राख। मतलब अधीनता भन्ने कुरो चाहिँ नि यो तपाईँको जीवनमा कसैले गर्ने कुरा होइन, यो तपाईँ आफूले नै आफैलाई नि परमेश्वरको अधीनतामा राख्नुपर्ने हुन्छ। आफैलाई परमेश्वरको अधीनतामा राख, दियाबलसको विरोध गर र त्यो तँबाट भाग्नेछ। हेर्नुहोस् है, दियाबलस तपाईँदेखि भागेको चाहिँ के हो? त्यो तपाईँमा भएको आत्मिक अधिकार हो। रोग तपाईँदेखि भाग्छ नि, त्यो तपाईँलाई दिएको ख्रिस्टको आत्मिक अधिकार हो। दुष्ट आत्मा भाग्छ नि, त्यो तपाईँलाई ख्रिस्टले दिएको आत्मिक अधिकार हो। तर याद गर्नुहोस् है, अधिकार भन्दा अगाडि चाहिँ नि अधीनता आएको छ। आफैलाई परमेश्वरको अधीनतामा राख, दियाबलसको विरोध गर र त्यो तँबाट भाग्नेछ। यदि तपाईँले आफूले आफूलाई अधीनतामा राख्नु सक्नु भएन भने नि अधिकार चाहिँ तपाईँदेखि भाग्नेछ। दुष्ट आत्मा होइन, रोग होइन। त तपाईँले आफूले आफूलाई नि अधीनतामा बस्ने व्यक्ति बनाउनु भयो भने नि तपाईँमा नि परमेश्वरले त्यो अधिकार राखिदिनुहुन्छ। आमेन, आमेन, आमेन।